अब आज हामी रविन्द्रनाथ ठाकुरको बाँकी पाठ पढ्दैछौँ। रविन्द्रनाथको जीवनमा फेरि दुःखको झरी सुरु भयो। सन् 1902 मा उनले पत्नी वियोगको कठोर पीडा सहनु पर्यो। उनकी पत्नी 1902 मा बितिन्। अनि पत्नी मात्रै होइन, छोटो अन्तरालमा नै सन् 1903 मा माइली छोरी पनि बितिन्। एक वर्षको अन्तरालमा माइली छोरीको पनि मृत्यु भयो। त्यसको 2 वर्ष पछाडि त्यसपछि सन् 1905 मा बुबाको निधन भयो। 1905 मा बुबा पनि संसार छोडेर जानुभयो। उनको हृदयमा छोरी र बुबाको बिछोडले बनाएको घाउ नपुरिँदै सन् 1907 मा उनले कान्छो छोराको बियोग खप्नु पर्यो। पीडामाथि पीडा हेर्नुहोस्। त्यसको 2 वर्ष पछाडि कान्छो छोराको पनि मृत्यु भयो। तर पनि उनी विचलित नभइकन साधनामा जुटिरहे। जस्तो सुकै दुःख, जस्तो सुकै आपत सहनु परे पनि उनी साधनामै जुटिरहे। उनले जे कार्य गर्न लागेका थिए त्यो कार्य निरन्तर गरिरहे। त्यस पछाडि उनले आफूले स्थापित गरेको विद्यालयलाई विश्वविद्यालयमा परिणत गरे। आफूले जुन विद्यालय शान्ति निकेतन नामक विद्यालय स्थापना गरेका थिए त्यो विद्यालयलाई उनले विश्वविद्यालयमा परिणत गरे भनेको युनिभर्सिटी बनाए। साहित्यका क्षेत्रमा अनेकौं रचना तयार पारे र साहित्यका क्षेत्रमा कथा, कविता, कथा उपन्यासहरू लेखे, कविताहरू लेखे र विभिन्न कृतिहरू तयार पारे। यिनका रचनामध्ये, उनले लेखेका रचनामध्ये कविता विधामा गीताञ्जली नामक किताब ज्यादै प्रसिद्ध छ। गीताञ्जली नामको कृति एकदमै धेरै प्रसिद्ध छ। यस कृतिमा उनले के गरेका छन् भन्दाखेरि प्रकृतिको बाहिरी र आन्तरिक सौन्दर्यको चित्रण गरेका छन्। अरू केही छैन, प्रकृतिको चित्रण गरेका छन्। अनि त्यसै गरी ईश्वरको महिमा गान पनि गरेका छन्। एकातिर प्रकृतिको चित्रण गरेका छन्, अर्कातिर ईश्वरको महिमा गान, ईश्वरको स्तुति प्रार्थना गरेका छन्। त्यसरी नै यस कृति मार्फत उनले प्रकृति, ईश्वर र मानिसको माझ घनिष्ठ सम्बन्ध पनि देखाइएको छ। र यो संसारमा प्रकृति, ईश्वर र मानिस बीचमा, एकअर्का बीचमा घनिष्ठ भनेको एकदमै गहिरो सम्बन्ध छ। यो सम्बन्ध नै नभइकन न प्रकृति रहन्छ, न मानिस रहन्छ, न ईश्वर रहन्छ। यी तिनटाको सम्बन्ध एक अर्कालाई छुट्याउन नमिल्ने खालको रहेको छ भन्ने कुरा यहाँ यस कृति, यो गीताञ्जली कृतिमा देखाइएको छ। अनि बङ्गालीमा प्रथमतः पहिलो छोटो कथाना रचना गर्ने उनका कथामा काबुलीवाला र उपन्यासमा गोरा प्रसिद्ध छ। बङ्गाली भाषामा छोटा कथा रचना गर्ने, पहिलोचोटि छोटा कथा रचना गर्ने उनका त्यस्ता कथाहरूमा चाहिँ काबुलीवाला भन्ने कथा सङ्ग्रह र उपन्यासमा गोरा, अरू पनि छन् तर गोरा प्रख्यात छन्। उनका नाटकमा रक्तकरबी र फाल्गुनी निकै चर्चित छन्। यी दुईटा नाटकका कृतिहरू हुन् र यी निकै चर्चित छन्। यसै क्रममा उनले गीताञ्जलीलाई अङ्ग्रेजीमा समेत अनुवाद गरे। गीताञ्जलीलाई के गरे भन्दाखेरि अङ्ग्रेजीमा ट्रान्सलेसन अनुवाद गरे। यस कार्यले गर्दा अन्तर्राष्ट्रिय स्तरमा समेत उनको ख्याति फैलियो र उनलाई अन्तर्राष्ट्रिय स्तरमा समेत सबैले चिन्ने मौका पाए। उनको कृति पढेर उनले उनको योगदान, उनको साहित्यिक एउटा प्रतिभा अन्तर्राष्ट्रियकरण भयो र सबैले उनलाई चिने। सन् 1913 मा उनको गीताञ्जली कृतिका लागि विश्वविख्यात नोबेल पुरस्कार प्रदान गरियो र 1913 मा त्यही गीताञ्जली कृतिले नोबेल पुरस्कार समेत पायो र उनी विश्व साहित्यका उज्जवल नक्षत्रका रूपमा विख्यात बने। र त्यही भएर नोबेल पुरस्कार पाइसकेपछि उनी साहित्यका उज्जवल भनेको एकदमै चम्किलो ताराका रूपमा, नक्षत्र भनेको ताराका रूपमा उनी विश्वविख्यात भए। यसरी विविध साधनामा लाग्दा लाग्दै 80 वर्षको उमेरमा सन् 1941 अगस्त 7 मा उनको मृत्यु भयो। र यसरी साधनामा भनेको साहित्य रचना गर्दा गर्दै, 80 वर्षको उमेरमा उनी यो संसारबाट बिदा भए। अब नोबेल पुरस्कार विजेता, एसियाबाट पहिलो नोबेल पुरस्कार पाउने व्यक्ति नै यिनी हुन्। त्यो भएर नोबेल पुरस्कार विजेता रवीन्द्रनाथले उनका कृतिमा प्रकृति, ईश्वर र मानिसका अपार महिमा गाएका छन्। अघि पनि हामीले भन्यौँ, यो संसार प्रकृति, ईश्वर र मानिस बीचमा अन्योन्याश्रित सम्बन्ध भएर बाँचेको छ। यदि प्रकृति थिएन भने मान्छे पनि बाँच्दैन थियो र मान्छे र प्रकृति थिएन भने ईश्वर पनि हुँदैन थियो। र यी तिनटामा अन्योन्याश्रित सम्बन्ध छ भन्ने कुरा यहाँ देखाइएको छ। उनले ज्ञानको प्रचारलाई सर्वत्र महत्त्व दिएका छन्। सबैभन्दा ठुलो कुरो ज्ञान हो र मान्छेमा ज्ञान नभइकन मान्छेले केही पनि कुराहरू थाहा पाउन सक्दैन, गर्न सक्दैन र ज्ञान नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरा उनले सबै कृतिहरूमा प्रस्तुत गरेका छन्। उनका दृष्टिमा मानवाधिकार, राष्ट्रप्रेम र समाज सुधार सर्वोपरि महत्त्वका विषय हुन् र मानव अधिकार, मान्छे भएर जन्मिसकेपछि उसले पाउने अधिकार, आधारभूत अधिकारहरू पाउनुपर्छ र आफू जुन देशमा जन्मिएको छ त्यो देशकोलाई माया गर्नुपर्छ र समाजको सुधार गर्नका लागि हरेक व्यक्तिहरूले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ भन्ने विषयलाई उनले महत्त्वपूर्ण रूपमा उठाएका छन्। उनी स्वतन्त्रता सङ्ग्रामका योद्धा भएकाले र त्यति बेला अङ्ग्रेजबाट देशलाई मुक्त गर्नका लागि, स्वतन्त्रता ल्याउनका लागि त्यो युद्धमा समेत सामेल हुने भएका कारणले गर्दाखेरि सम्पूर्ण मानवको मुक्ति र समृद्धि उनको अभिष्ट हो। भनेको सबै मान्छेहरू स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भन्ने अभिष्ट भनेको एकदमै भित्री लक्ष्य उनको थियो। उनका समस्त सिर्जनाबाट, समस्त भनेको सबै सिर्जनाबाट यिनै अमर आदर्श प्रेरणा पाउन सकिन्छ। यस्तै कुराहरू चाहिँ हामीले पाउन सक्छौँ।